योभन्दा अगाडि पनि सायद रवि लामिछानेज्यू हुनुहुन्थ्यो होला। त्यो
बद्रीजीले यसपछिको मन्त्रीलाई आएर मेरो पनि नाम जोडेर त्यही भन्ने हो कि भन्ने कुराले मलाई चाहिँ त भित्रबाट छोएको छ। त्यसो भएको हुनाले म बद्रीजीलाई के भन्छु भने अर्को मन्त्रीलाई रमेश लेखकलाई पनि भनेर गएका थियौँ, केही भएन भन्ने स्थिति बन्न दिँदैन।
सबै माननीय गृहमन्त्रीज्यूहरूलाई यस्तै यस्तै गुनासो बोकेर आउने, सुनाउने र आश्वासन लिएर जाने र त्यसपछि ती विषयहरू कहिले पनि अगाडि नबढ्ने त्यस्तो किसिमको अनुभव सँगालेको एउटा कलाकारको रूपमा म पर्छु। योभन्दा अगाडि पनि सायद रवि लामिछानेज्यू हुनुहुन्थ्यो होला। त्योभन्दा जति पनि हुनुभयो सबैलाई हामीले हाम्रा कलाकारहरूको यो नेपाली गीत सङ्गीतको यो विकृति विसङ्गति र अरू समस्याहरूको बारेमा हामीले आफ्ना कुराहरू राख्ने अनि एकदमै राम्रो जवाब भोलि नैबाट कार्यान्वयन हुन्छ कि जस्तो तरिकाले पनि केही गृहमन्त्रीज्यूहरूले हामीलाई यहाँबाट खुसी बनाएर पठाउने र त्यसपछि ती सबै विषयहरूलाई चाहिँ बिर्सिने।
के चाहियो त भन्दा दोस्रो पटक साथीहरूले आएर हाम्रो बिचमा यस्तो यस्तो कुरा भएको थियो, काम भएन भन्ने कुरा मकहाँ आउनु भएन। यति अहिलेलाई यति गर्दा पुग्छ भन्ने लाग्छ, यति सल्लाह गरौँ।
एकदम
त्यसलाई कार्यान्वयन नगर्ने कार्य भइरहेको छ। त्यसकारण यसपटक मलाई आशा छ अब जति पनि आदरणीय अग्रज अर्थात् समकालीन साथीहरूले हाम्रो समस्याको बारेमा तपाईँ समक्ष जानकारी गराउनु भयो, ती सम्पूर्ण कुराहरूलाई व्यवहारिक रूपमै त्यसलाई कार्यान्वयन गरेर ठिकै छ, यसपटक चाहिँ साँच्चीकै भयो भन्ने, यसपटक चाहिँ सपना जस्तो नहोस्, विपना जस्तै होस् हाम्रा मागहरू, हाम्रा समस्याहरू, हाम्रा व्यथा वेदनाहरू भन्ने चाहिँ अपेक्षा म राख्दछु। र समस्या त कहाँनिर छ भने अब हुन त अब यो अभिव्यक्ति स्वतन्त्रताको सीमा त अब हुन त अब सदनबाटै पनि नाघिराखेका हुन्छ, अब त्यहाँ पनि त्यस्तै त्यस्तै भइराखेका हुन्छ। राजनीतिक दलहरूमा एक अर्काले अर्को पार्टीलाई, एक नेताले अर्को नेतालाई प्रहार गरेको हामी देखिराखेका छौँ। एकदमै अमर्यादित, एकदमै चाहिँ अनैतिक तरिकाले चाहिँ प्रस्तुत भइराखेको हामी सामाजिक सञ्जालमा पाउँछौँ। त्यसकारण यो हाम्रो मात्रै समस्या त होइन होला, तथापि हाम्रो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ। गृहमन्त्रीज्यू, यसलाई चाहिँ हजुरहरूले मन लागेर, माया गरेर, यसलाई महत्त्व ठानेर यो हाम्रो कला, हाम्रो यो संस्कृति, हाम्रो संस्कार, हाम्रो सभ्यतालाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हजुरहरूलाई लाग्यो भने, अर्थात् हजुरलाई लाग्यो भने यो चाहिँ सम्भव छ। तर अहिलेसम्म जति पनि गृहमन्त्रीहरू हुनुभयो उहाँहरूलाई हामीले सुनाएकै छौँ, उहाँहरूलाई हामीले अनुरोध गरेकै छौँ र यसै गरी हामीले चाहिँ दुई चार बोतल पानी सघाएकै छौँ। तर यसपटक चाहिँ यो पानीको महत्त्व चाहिँ गृहमन्त्रीज्यूले बुझिदिनुहुन्छ भन्ने विश्वास छ हामीलाई। Thank you so much.
भयो भन्दा भन्दै पनि केही त भयो, के कमी रहे कमजोरी रहे भन्ने सम्म होला। फेरि म सम्पूर्णतामा सारा कुरा ठिक गर्छु, सबै कुरा राम्रो हुन्छ भन्दिनँ, कमी कमजोरी होला। मानिस हामी नै हो, समाज हाम्रै हो, सीमितता छ धेरै कुरामा, कति सकिन्छ कति सकिँदैन, तर रिस्पोन्स नै भएन भन्ने कुरा हुँदैन। नम्बर 2, दोस्रो कुरा चाहिँ त्यो के हो भने मैले अघि नै भनिहालेँ, यो घृणास्पद अभिव्यक्ति भन्छ, हेट स्पिच, अहिले संसारभरिका लागि एउटा ठुलो समस्याका रूपमा देखिया छ। एकजना मान्छेका बारेमा अत्यन्त कपोलकल्पित, आधारहीन, भ्रामक कुरा चाहिँ त फैलाइदिन्छन्, उसको चरित्र हत्या भइसक्छ हो, अनि 2 4 5 दिनपछि ए यो त होइन रहेछ भन्ने ठाउँमा गए पनि उसले कतिजनालाई भन्न जानु यो होइन भनेर है। फेरि कस्तो हुन्छ भने नकारात्मक कुरो धेरै चाँडो फैलिन्छ, सकारात्मक कुरो फैलिन गाह्रो हुन्छ। तपाईँहरूले संस्कृति, सम्पदा, प्रकृति, समाज, भाषा सबैलाई उन्नत बनाउनका लागि, सभ्य बनाउनका लागि, मर्यादित बनाउनका लागि, परिष्कृत बनाउनका लागि गीत बनाउनुहुन्छ, रचना गर्नुहुन्छ, त्यसलाई गायन गर्नुहुन्छ, सङ्गीत दिनुहुन्छ, त्यसलाई बाहिर प्रचार प्रसार गर्नुहुन्छ। ती कम जान्छन् होला। कसैले एउटा उटपुट्याङ गीत गाइदियो भने त्यो तुरन्त भाइरल हुन्छ। यस्तो पनि छ नि त हाम्रो, होइन? त्यसो भए हुनाले यो एउटा समस्या हो। अब यसको समाधान के गरौँ भने अघि नै डिआई साहबले भनिसक्नु भएको छ, हजुरहरूले यहाँनिर यो गीत, यो सङ्गीत, यो चाहिँ त यो घृणास्पद छ, यो उचित छैन, यो बेठिक छ, यसलाई रोक्नका लागि अथवा चाहिँ त त्यस्तो मान्छेलाई निरुत्साहित गर्नका लागि चाहिँ त के भने तपाईहरुले जानकारी दिनु पर्यो कसलाई, साइबर ब्युरोलाई। त्यति कुरा तपाईहरुले गरिदिनुपर्छ, नत्र साइबर ब्युरोलाई पनि त सबै कुरा आफै त थाहा हुन्न। अर्को कसै मान्छेलाई बोलाएर सोध्नु पर्यो, तपाईले किन यस्तो गाउनुभयो, किन यस्तो कुरा बजाउनु भयो, किन यस्तो युट्युबमा राख्नुभयो भन्नका लागि पनि त आधार चाहियो नि त। किनभने पहिला त हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्र भनेको के हो त भन्दा अपराधको अनुसन्धान पनि त कानुन बमोजिम गर्नु पर्यो नि त। मान्छेलाई सजाय गर्दा पनि कानुन बमोजिम गर्नु पर्यो नि त। मलाई मन लागेर, अर्कालाई मन लागेर, अर्कालाई मन लागेर त सजाय हुँदैन भने अपराधको अनुसन्धान, अपराधका माथि कारवाही पनि कानुन बमोजिमै हुन्छ लोकतन्त्रमा। त्यसो भएको हुनाले यस्ता काम कुरा गर्नका लागि आधार चाहिन्छ। कुनै पनि अवाञ्छित व्यक्ति व्यक्तिका बीचमा घृणा फैलाउने, अपमान गर्ने, व्यक्ति व्यक्तिका बीचमा भ्रामक, कपोलकल्पित, आधारहीन विषयवस्तु हुन् अथवा समाज समाजका बीचमा, भूगोल भूगोलका बीचमा, जात जातिका बीचमा, विभिन्न भाषाभाषीहरूका बीचमा कुनै पनि खालको चाहिँ त के भने गलत घृणा हुने, अपमान हुने किसिमका चाहिँ त अभिव्यक्तिहरू अथवा विषयवस्तु हुन्, त्यस्तोमा साइबर क्राइमले हेर्छ। त्यो कुरा हजुरहरूले जानकारी दिनुपर्छ। हजुरहरूको पाटो, डिआइजी साहबको पाटो के भने तपाईँ एकजना कुनै अफिसरलाई, कुनै एउटा अफिसरलाई तपाईँ फोकल पर्सन भनेरै तोकिदिनु, उहाँहरूलाई जानकारी गराइदिनु, ताकि तपाईँ सबै कुरा तपाईँ भेट्नुहुन्न। उहाँहरूले कसलाई सम्पर्क गर्ने त भन्दा त्यही सम्बन्धित अफिसरलाई सम्पर्क गर्ने। त्यो अफिसरले विषयवस्तु बुझ्छन्, बुझेर तपाईँलाई जानकारी गराउँछन्। त्यसमा चाहिँ त तपाईँले एक्सन गर्ने। एक्सन गर्दाखेरि चाहिँ त के भने विषयको गम्भीरता हेरेर मानिसलाई बोलाएर सम्झाइ बुझाइ गर्ने हो कि त्यसलाई मेटाउन लाउने हो कि अथवा मानेन भने कानुन बमोजिम कारवाही अगाडि बढाउने हो कि के गर्ने हो, त्यो कुरा तपाईँले गर्ने। र यो कुराको बारेमा अब मलाई चाहिँ त के चाहियो त भन्दा दोस्रो पटक साथीहरूले आएर हाम्रो बिचमा यस्तो यस्तो कुरा भएको थियो, काम भएन भन्ने कुरा मकहाँ आउनु भएन। यति अहिलेलाई यति गर्दा हुन्छ भन्ने लाग्छ, यति सल्लाह गरौँ।
एकदम।
भोलि काम गर्दै जाँदा थप विषयवस्तु आउलान्, थप समस्या आउलान्, जटिलता आउलान्, गाह्रा अप्ठ्यारा आउलान्, त्यसका बारेमा फेरि बसेर हामी छलफल गरौँला। यति चाहिँ त अहिले गरौँ। तपाईँहरू आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।